ग्रामीण भेगका महिलाहरू अझै पनि बिहान बेलुकाको खाना पकाउन आवश्यक पर्ने दाउराको जोहो गर्न वन जङ्गल धाउनु पर्ने बाध्यता यथावत छ। यस्तो बाध्यता केही समय अघिसम्म तनहु बन्दीपुरका गृहिणीहरूले पनि नखेपेका होइनन्। दाउराको जोहो मात्र होइन, अझ भान्सामा छिरेपछि सास फेर्नै गाह्रो हुने गरी धुवामा रुमल्लिएर खाना पकाउने गरेका गृहिणीहरूले अहिले भने सुधारिएको चुलोको प्रयोग मार्फत आरामको अनुभूति गर्न थालेका छन्।
पहिला अब सधैँ आगो फुक्यो, भित्र आगो फुक्यो, आँसु र पसिना गरेर धुवाले रातो रातो आँखाबाट निस्किनु पर्थ्यो, अहिले पर्दैन। धेरै हामीलाई स्वास्थ्यलाई हानि परेको छैन। दाउरा धेरै कमी छ। पहिला एक भारी दाउरा दुई छाक हुन्थ्यो भने अहिले एक भारी दाउरा त 3-4 छाक हुन्छ।
तनहु बन्दीपुर 4 जुमडाँडाका बासिन्दाका लागि सुधारिएको चुलो र बायोग्यास वरदान साबित बन्न पुगेको छ। जुमडाँडा झप्री सामुदायिक वन तथा विभिन्न सङ्घ संस्थाको प्राविधिक सहयोगमा 73वटा घरमा सुधारिएको चुलो निर्माण गरिएको छ भने 38 घर परिवारमा गोबर ग्यास प्लान्ट निर्माण गरिएको छ। सुधारिएको चुलो र बायोग्यास प्लान्ट निर्माण भएपछि दाउराको बचत समेत हुन थालेको छ। पहिला एक भारी दाउराले 2-4 छाक खाना पकाउने यहाँका महिलाहरू अहिले सुधारिएको चुलोबाट 4-5 छाकभन्दा बढी खाना पकाउन थालेका छन्।
यो सुधारेको चुलोबाट हामीलाई धेरै फाइदा भइरहेछ। अब महिलाहरूलाई अब के अरे काम गर्नुको लागि अब धुवाँ बाहिर जाने, आफूको शरीरमा असर नपर्ने, अनि अब वनबाट धेरै दाउराहरू ल्याइन्थ्यो पहिला, ती दाउराहरू पनि अब थोरै मात्रामा भए पनि पुग्ने भन्ने कुराहरू।
सामुदायिक वन संरक्षणको जिम्मा पाएसँगै स्थानीय उपभोक्ताहरूले वन जङ्गल संरक्षण अभियानका साथै जीविकोपार्जन र जीवनस्तर माथि उकास्ने खालका कार्यक्रम समेत अगाडि बढाएका छन्। उपभोक्ता समूह गठनसँगै हरियो वन कार्यक्रम मार्फत सिकाई, महिला सशक्तिकरण तथा विभिन्न सिपमूलक कार्यक्रमले प्राथमिकता पाएको छ।
महिला दिदीबहिनीहरूले भाग लिँदाखेरि उहाँहरू त्यो कार्यक्रममा सहभागी भएर छलफल गर्दाखेरि गऱ्यौँ। अनि त्यसमा सबैजनाले आफ्नो परिचय दिन सक्ने, आफू के अरे बोल्न सक्ने, म यो ठाउँको, मेरो सामुदायिक वन यो हो, म यो ठाउँमा बस्छु भन्न सक्ने हुनुभयो। र।
यति मात्र होइन, गाउँघरमा कोही नौला मान्छे आउँदा बोल्न समेत आँट नगर्ने महिलाहरू सामुदायिक वन समूह गठन भएसँगै सञ्चालित विभिन्न सशक्तिकरणका कार्यक्रमले नेतृत्व तहमा समेत पुग्न थालेका छन्। 10 वर्षअघि समुदायलाई हस्तान्तरण गरिएको यो सामुदायिक वनमा 106 घर परिवार आबद्ध छन्। सगरमाथा टेलिभिजनका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट।